वित्तीय क्षेत्रको समस्याका कारण उत्पन्न परिस्थिति मार्फत बल्झिएको पीडा एकतिर छ। अब उहाँलाई चाहिँ राजा चाहियो, पूर्व राजालाई उद्घाटन गर्नु भने यो दुर्गा प्रसाइँ त्यहीँ फस्नु। माया छ, सद्भाव छ, यही व्यवस्थाले नै अधिकार प्रत्यायोजन गरेको छ। त्यही अधिकारलाई प्रयोग गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ। यो व्यवस्था पल्टाउँछु भनेर अहिले सम्भव छैन। अध्ययन गर्दा मैले के पाएको थिएँ भने नेपालका लघुवित्त गलत लाइनमा गएका छन्। यसको विरुद्धमा कुनै राजनीतिक पार्टीले कुरो उठायो भने सबैभन्दा अगाडि म बोल्ने छु भनेर म वेटिङमा थिएँ। केन्द्र बजेटको 5 रुपियाँ जनताको पैसा होइन। आज 32 वर्ष भयो लघुवित्त सञ्चालन भएको नेपालमा। प्रत्येक एउटा व्यक्ति चाहिँ 5 देखि 40 वटासम्म संस्थामा ऊ चाहिँ आबद्ध छ। प्रति महिना 5 रुपियाँ तिरेको छ, त्यसको पैसा खोइ।
आज हामीसँग हुनुहुन्छ लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालका अध्यक्ष मनिराम ज्ञवाली। स्वागत छ यहाँलाई दियो पोस्टमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
कुराकानी सुरु गरौँ। अहिले नेपालमा लघुवित्तीय पीडितहरूको समस्या चाहिँ के हो?
अहिले नेपालमा लघुवित्त पीडितहरूको समस्या होइन, यो लघुवित्त कार्यक्रमको विषयमा अलिकति चाहिँ लघुवित्त कार्यक्रमको लाई सही तरिकाले कार्यान्वयन गर्न नसक्दा पीडित बनाइएको हो। अब खासमा 2048 सालमा नेपालमा लघुवित्तहरू भित्रिए, बङ्गलादेशको बाट भित्राइयो। 2048 सालमा जो पूर्व गभर्नर हरिबोल दत्त पन्तज्यूले जसरी चाहिँ उहाँ गएर अनुगमन गरेर निरीक्षण गरेर त्यो चाहिँ नेपालमा पोसिबल छ अथवा आवश्यकता छ, गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउने विषय ठिक छ भनेर भित्राइएको हो। यहाँ आइसकेपछि कम्पनी ऐनमा दर्ता राष्ट्र ब्याङ्कको निर्देशिका मार्फत परिचालित हुने गरी राष्ट्र ब्याङ्कको घ वर्गमा इजाजत प्राप्त दिएर गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउने भनेर जसरी राष्ट्र ब्याङ्कले र नेपाल सरकारले अनुमति दियो, यो सकारात्मक पक्ष हो। लघुवित्त कार्यक्रम नेपालमा आउनु सकारात्मक पक्ष हो। तर अहिले भयो के भन्दा यो समस्या कहाँबाट आयो भन्दा लघुवित्तहरूले सञ्चालक र शेयरधनीहरूले खास गरेर यहाँ मिस्टेक गरेको देखिन्छ। उहाँहरूलाई अलि एकैचोटि पैसा कमाउनु परेको जस्तो देखिन्छ, बुझिन्छ क्या। अब यो लघुवित्त कार्यक्रम सञ्चालन गर्दै गर्दा राष्ट्र ब्याङ्कको निर्देशिकाले स्पष्ट भनेको छ, लघुवित्त कार्यक्रममा आबद्ध हुन चाहने इच्छुक सदस्यहरूलाई साथ दिने चाहिँ वित्तीय साक्षरताको तालिम दिने भन्ने कुरा छ। त्यो तालिम दिएको यो देशभरि म 60 जिल्लामा घुमेँ, एउटा पनि सदस्यले मैले तालिम पाएँ भनेर भन्दैन। त्यहाँनिर मिस्टेक भयो। अर्को चाहिँ जुन सदस्यले तालिम प्राप्त गर्छ, वित्तीय साक्षरताको तालिम प्राप्त गरे पश्चात उसले कुन व्यवसाय किटान गर्छ र ऊ लघुवित्त को मा आबद्ध हुन्छ। आबद्ध भइसकेपछि उसले व्यवसाय किटान गर्छ। व्यवसाय किटान गरिसकेपछि त्यहाँ भनेको छ व्यावसायिक तालिमका कुरा गरिएको छ। अब व्यावसायिक तालिम भनेपछि अब जहाँसम्म अब धेरै कुरा गर्नु पर्दैन, कुन व्यवसाय गर्ने हो त्यो व्यवसायको 15 दिन तालिम दिनुपर्छ, त्यो पनि कहीँ पाइएन। त्यसै गरी फेरि व्यावसायिक बिमाका कुरा छन्। बिमा एउटा व्यक्तिमा सीमित गरिएको छ, व्यावसायिक बिमा बनाइएको छैन, त्यहाँ पनि फेल भए। र अर्को एउटा व्यक्तिलाई 2 भन्दा बढी लघु वित्तीय संस्थाहरूले कर्जा दिनु नपाउने वा 2078 मङ्सिर 7 भन्दा पहिला 5 लाख र अहिले 7 लाखभन्दा बढी सामूहिक कर्जा प्रवाह गर्न नपाइने, त्योभन्दा बढी कर्जा प्रवाह गरेको खण्डमा स्वयं लघुवित्तहरूले 100% नोक्सानीमा लगानी लाउने हो। र अब यहाँ धेरै कुरा छन्, अहिले प्रश्न गर्दै गरौँला, तर मुख्य त के हो त भने नेपालका लघुवित्तहरूले अनुत्पादक क्षेत्रको लगानी र मुनाफामा केन्द्रित लगानी लगाउँदा नै अहिलेको यो उत्पीडन, यो क्षेत्रको समस्या उत्पन्न भएको हो।
यो सरकारको पनि अलिकति जिम्मेवारी छ जस्तो छ यो कुरामा आउनु सकारात्मक पक्ष हो, तपाईँले अघि नै भनिहाल्नुभयो। तर यो सरकारले ल्याएका नीतिहरूमा चाहिँ के कस्तो गलत छ खास गरिकन?
अब यहाँ सरकारले ल्याएका नीतिमा यहाँ के छ भने हामी भनेका छौँ, सरकारले लघुवित्तहरूलाई कम्पनी ऐनमा दर्ता गराउनु हुनुहुन्थेन। अहिले पनि बङ्गलादेश केही देशहरूमा कम्पनी ऐनमा दर्ता छैनन्। कम्पनी ऐनमा दर्ता गराउनु भनेको पैसा कमाउनु जा भने हो क्या।
पैसा कमा जति पनि कमा अनि मलाई कर तिर भने हो कि गरिब र विपन्न वर्गलाई लगानी लगाउन भन्ने होइन। अब यता कम्पनी ऐनमा पैसाको व्यापार गर भन्ने काम मान्छ त। उनले त सरकारले दिएको अनुमति अनुसार काम गरे, पैसा कमाए, उनले गल्ती त गरेनन्, तर गरिब र विपन्न वर्ग त डुब्यो नि। त्यसमा अनुगमन, नियमन आदि इत्यादि नगरिकन यो समस्या जटिल भएर आइसक्यो। भने मुख्य सरकारको गल्ती कहाँ छ भने कम्पनी ऐनमा दर्ता गराएर पैसाको व्यापार गर भन्नु राज्यको गलत दृष्टिकोणका कारण नै अहिले यो समस्या जटिल बन्दै गएको हो।
अनि यो राष्ट्र के अरे लघुवित्त राष्ट्र ब्याङ्कको नीतिको कारणले जन्मिएको हो, अनि यसमा चाहिँ राष्ट्र ब्याङ्कको नीतिबारे तपाईँहरूले के कतै केही गुनासो गर्नुभयो?
अब राष्ट्र ब्याङ्कसित हामी आन्दोलन 2078 माघ 1 गते आन्दोलन सुरु भयो, जो शिखा रेश्मी बहिनीले सुरु गर्नुभयो। 2078 पुसको 28 गते शिखा रेश्मीसहित रेमकला पेमी उहाँहरू चाहिँ आत्महत्या गर्नु भनेर नाम्लो लिएर जङ्गलमा जानुभएको थियो। किन जानुभयो भनेर हामी खोज तलासमा गयौँ। जाँदाखेरि समस्या के रहेछ भन्दा लघुवित्तले यस्तो गरेर दियो, टचर दियो, श्रीमानलाई भनिदियो, श्रीमानले गाली गरी गर्दाखेरि मान्छे कहाँ जाने, समस्या भयो, मर्न जानुभयो। तर उहाँहरूलाई चाहिँ खोज तलास गरेर हामीले सकुशल चाहिँ उहाँहरूलाई बचाउन सफल भयो। र मैले चाहिँ त्यो आन्दोलन सुरु हुनभन्दा 3 वर्ष अगाडि मेरै गाउँमा 2-3 घटनाहरू घटिसकेका थिए लघुवित्त क्षेत्रकै सदस्यहरू बिचबाट। यो लघुवित्त भनेको के हो भन्ने कुरा मैले त्यो आन्दोलन सुरु गर्नुभन्दा पहिला 3 वर्ष पहिला अध्ययन गरिरहेको थिएँ। अध्ययन गर्दा मैले के पाएको थिएँ भने नेपालका लघुवित्त गलत लाइनमा गएका छन्, यसको विरुद्धमा कुनै राजनीतिक पार्टीले कुरो उठायो भने सबैभन्दा अगाडि म बोल्ने छु भनेर म वेटिङमा थिएँ। वेटिङमा हुँदै गर्दा ठ्याक्क आफ्नै गाउँपालिकामा चाहिँ बहिनीहरू आत्महत्या गर्न गयो भन्ने सुनियो। तिनलाई त जसरी पनि बचाउनुपर्छ, अब यहीँबाट सुरु गर्ने भयो। यो शोषण छ, यसमा आर्थिक र सामाजिक शोषण छ, यहीँबाट सुरु गर्नुपर्छ। उहाँलाई बचाउन पाए हुन्थ्यो भन्ने भयो, पहिला बचाउन सफल भइयो। त्यसपछि विद्रोह भने 2 घन्टा ब्रिफिङ गरेपछि उहाँ तयार हुनुभयो विद्रोह गर्न। म तयार हुन्छु, लाखौँ दिदीबहिनीहरू चाहिँ अन्यायमा परेका छन्, यो समस्या छ, यसलाई चाहिँ हामीले विद्रोह गरेर राज्य मार्फत यसलाई सही तरिकाले अगाडि बढाउने गर्नुपर्छ, त्यहाँदेखि तपाईँहरूले विद्रोह गर्नुपर्छ भनेर हामी ओके विद्रोह गर्छौँ। यस्तो यो ऋण लघुवित्त नहुँदा हामी यस्तो थिएनौँ, अहिले यो अवस्थामा पुर्याइयो हो भनेर उहाँहरूले विद्रोह गर्नुभयो। उहाँले विद्रोह गर्नुभयो 2078 माघ 1 गते। त्यस पश्चात सङ्गठित रूपले आजसम्म आन्दोलनमै हुनुहुन्छ, यहाँसम्म आएका छौँ सँगसँगै।
अहिले पनि आन्दोलनमै हुनुहुन्छ। ठिक छ। अनि यो कतै भन्ने पनि गरिन्छ, जस्तो तपाईँहरू ऋण खाने बेलामा ऋण खाने, त्यसपछि ऋण जब तिर्ने बेला आउँछ त्यसपछि आन्दोलन गर्दै हिँड्ने भन्ने पनि छ। यो के हो, यो खास प्रश्न पार्यो?
यो मलाई हुन त यो गाउँ समाजमा यो राजनीतिक दलका नेताहरूले पनि यो अचम्मको कुरा गर्नुहुन्छ के, मान्छे मर्यो भने किन मर्यो, किन आत्महत्या गर्यो, किन विष खायो, किन सुसाइड गर्यो भनेर खोज्ने हो कि ऋण तिर्न सकेन भने मर्यो, अथवा यो भएको थियो कि बुढाबुढीको झगडा भयो मर्यो भनेर छोडिदिने हो। कारण खोज्ने होला नि त, किन आत्महत्या गर्यो, लघुवित्तको कारणले किन दिदीबहिनी रुँदै हिँडेका छन्, लघुवित्तको कारणले किन विस्थापित भइरहेका छन्, त्यो खोज्ने कि नखोज्ने? यो नेपाली एउटा चाहिँ सचेत नेपालीको त्यो एउटा जिम्मेवार हो कि होइन भन्दा त्यो जिम्मेवारी हो, त्यो खोज्नुपर्छ भन्दा मैले खोजेँ। मैले के खोजेँ भन्दा लघुवित्तले लगानी कसरी लगाए, लघुवित्त कहाँबाट आयो, लघुवित्तले के गर्नुपर्ने थियो भन्ने कुरा मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि मैले लघुवित्तले आफ्नो स्वार्थमा हुने कुरा त दिदीबहिनीलाई भन्छन्, दिदीबहिनीलाई भन्ने के कालो सूचीमा पर्छस् त चाहिँ भोलि तेरो छोराछोरीले केही गर्न पाउन्नन्, कालो सूची सबै आदि इत्यादि भन्ने। तर पैसा लगानी लगाउने बेलामा न वित्तीय साक्षरताको तालिम दिने, न व्यावसायिक तालिम दिने, न व्यावसायिक बिमा बनाउने, न एउटा व्यक्तिलाई 7 लाखभन्दा बढी र दुईटाभन्दा बढी संस्थाले लगाउनु पर्नेमा 5 देखि 40वटा समस्या संस्थाले लगाएर चाहिँ उनलाई चाहिँ ऋणको भारी थोपर दिने, होइन, यावत कुराहरू भए। यो कमी कमजोरी लघुवित्तको हो। त्यस कारणले चक्रवृद्धि ब्याजमा फसाउने, 1 वर्ष नभइकन पुनर्चालिकीकरण गर्न पाइँदैन कर्जाको भने 3-3 महिना चाहिँ चक्रवृद्धि ब्याजमा गराएर चाहिँ उनलाई ऋणमा फसाइदिने, केन्द्र बचतको नाममा 5 रुपियाँका दरले फिर्तै नहुने गरी भनेर उठाउने गर्दा यो अन्यायपूर्ण ऋण हो। लघुवित्तले लगाएको ऋण अन्यायपूर्ण छ, यो तिर्नु हुन्न भन्ने निष्कर्षमा पुगेर तिर्नु हुँदैन, हिसाब गरौँ, हिसाब चाहियो भनेको हामीले हिसाब खोजे हो, तिर्नु हुँदैन पनि।
ठिकै ठोस रूपमा तिर्नु हुँदैन पनि भनेको छैन। किस्ता बहिष्कार गरेका छौँ हामीले, नेपाल सरकारसँग हिसाब किताब मागेका छौँ। त्यो हिसाब किताब राज्यले चाहिँ दिलाउने कि नदिलाउने जनतालाई? आज चाहिँ प्रश्न पार्न पऱ्यो नि।
त्यसलाई प्रष्ट पार्न
आज 1 लाख ऋण खाँदा 1.5 लाख ऋणमा फस्या छ, किन फस्यो?
के कारण
1 लाख ऋण दिने, 15%मा लेप्चे लगाउने, हिजो 18-22 थियो, 15मा लेप्चे लगाउने, 35,000 दिने, महिनाको 10,000 मासिक चाहिँ किस्ता असुल्ने, 15% कहाँ भयो? हिसाब गर्नुहोस् तपाईँहरूले, तपाईँ आफैहरूले पनि हिसाब गर्नुहोस्। 15% चाहिँ हिसाब त मिलेन। त्यो हिसाब नमिल्ने हुनाले हिसाब चाहियो भने हो। केन्द्र बजेटको 5 रुपियाँ जनताको पैसा होइन। आज 32 वर्ष भयो लघुवित्त सञ्चालन भएको नेपालमा। प्रत्येक एउटा व्यक्ति चाहिँ 5 देखि 40 वटासम्म संस्थामा ऊ चाहिँ आबद्ध छ। प्रति महिना 5 रुपियाँ तिरेको छ, त्यसको पैसा खोइ? जनताको पैसा होइन।
यसरी
अनि चाहिँ
सरी मैले काटेँ, यसरी आबद्ध हुन चाहिँ लघुवित्तहरूले बाध्य बनाएका हुन् कि यो चाहिँ पीडितहरूको चाहिँ उनीहरूको रुचि अथवा समस्या अथवा उनीहरू पनि ऋण ल्याउन बाध्य भए के हो?
यो सरकारले त निस्वार्थ भावनाको साथ गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर भनेर पठायो। तर लघुवित्तहरूमा के लोभ पलायो भने, उहाँहरूमा लोभ पलायो के, त्यो जनतालाई लघुवित्त कार्यक्रम यस्तो छ भनेर जानकारी दिएर पहिला तालिम दिनुपर्ने हो नि त। अनि घर घर गएर कर्मचारी घर घर जान्छन्, अनि सबैभन्दा मिल्ने दिदीबहिनीहरूलाई बटुल्छन्, सस्तो ब्याजमा लगानी ल्याउँछ। त्यो बाहेक अरू बोल्दै बोल्दैनन्। किन बोल्दैनन्? त्यो त हाम्रो कमजोरी त होइन नि, जनताको कमजोरी होइन नि। सस्तो ब्याजमा लगानी ल्याउँछौ, त्यो बाहेक शब्दै हुन्न क्या। अनि चाहिँ त्यो भनेपछि दिदीबहिनीहरू आवश्यकता थियो, हिजो आवश्यकता होला, केही होला, कर्जो टार्नको लागि सुरु फेरि 10,000बाट 20,000बाट गरे खान् होइन, एकैचोटि 5 लाख 20 लाख त दिए होइन, त्यहाँ 10,000बाट गरे, 10,000 चाहिँ ऋण खाँदाखेरि तपाईँको चाहिँ 7,500 पाए होइन, 20,000 खाँदा 17,000 पाए, 40,000 खाँदा 35,000 पाए होइन। त्यहाँबाट सुरु भयो क्या। त्यो चक्रवृद्धि ब्याजले फसाउँदै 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 गएर अहिले चाहिँ बिचरा 1 करोड 10 लाखसम्म एउटा लघुवित्त सदस्यले ऋण खाएको छ लघुवित्त क्षेत्रबाट है। भनेपछि यो जनताले खोजेर गएको लघुवित्त होइन, लघुवित्तहरूलाई पैसा कमाउनको मुनाफामा कमाउनको लागि गाउँमा छोडिएको हो भन्ने पुष्टि भएको छ।
जनतालाई खोज्दै गए।
जनतालाई खोज्दै गए, जनताले खोजेर ऋण, हिजो लघुवित्त नहुँदा चलेकै त थियो त देशमा। हिजो लघुवित्त गाउँका सामन्त भनेर चाहिँ एउटा चाहिँ हुइम थियो, एउटा हल पनि भयो, तर तिनी सामन्तको 10 गुणा सामन्त भएर आयो क्या लघुवित्तहरू त। नव सामन्तीको रूपमा जो हामीले किटान गरिएको छ त्यो नयाँ सामन्त राज्यको ट्याग लगाएर होइन, त्यो पहिलाको सामन्त बरु सैकडा 2 ल्याए 2 नै लिन्थ्यो, 3 ल्याए 3 नै लिन्थ्यो क्या। उनलाई प्रोत्साहित गरेको कुरा होइन कि उदाहरणको लागि। तर अहिले त चक्रवृद्धि ब्याज 36को 50 पुग्यो। आफै हिसाब गर्नुहोस्, 1 लाखमा 35,000, महिनाको 10,000 किस्ता, 12 महिनाको किस्ता, अनि उसको चाहिँ 10,000मा 15% कटाएर अरू मूलधनमा फेरि 15% घट्नुपर्ने हो नि, खोइ त त्यो घटेको, त्यसको हिसाब गर्नुहोस् त कति पुग्छ, छ्याक्कै हुन्छ नि। त्यो हिसाब चाहियो हो जनतालाई। अनि त्यस्तो लगानी लाउन जनताले बोलाउँछ। महिला दिदीबहिनीहरूमा केन्द्रित गरेर तपाईँको चाहिँ हिसाब किताब गर्न नजान्ने, लेप्चे लाउन सिङ्चर गर्न नजान्ने यस्ता दिदीबहिनीलाई फसाएर यो समाजलाई चाहिँ आर्थिक र सामाजिक शोषण गर्न पाइन्छ भन्दा पाइँदैन, यो गर्न दिनु हुँदैन भनेर विद्रोह सुरु भएको र त्यहाँ उत्पीडनमा छन् जनता लघुवित्तबाट।
अहिले चाहिँ पछिल्लो दिनहरूमा पनि तपाईँहरूले हेरिरहनु भएको होला, तपाईँहरू जस्तै पीडितहरू आन्दोलन गर्नुभएको छ, त्यसको नेतृत्व चाहिँ दुर्गा प्रसाईले म गर्छु भनेर आउनु भएको छ। यसमा चाहिँ उहाँको आन्दोलन र तपाईँको आन्दोलनमा के फरक छ?
उहाँको आन्दोलन र हाम्रो आन्दोलनमा धेरै फरक छ। हामीले 2078 माघ 1 गतेदेखि आन्दोलन सुरु भयो। माघ 18 गते प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 5 बुँदे माग पेश गऱ्यौँ र 2078 फागुन 5 गतेदेखि किस्ता बहिष्कारसहित हामी आन्दोलन सुरु गऱ्यौँ गुल्मीका 20वटा समूहबाट र गर्दै आउँदा आज यहाँसम्म आएको छ। उहाँले एक वर्ष पहिला फागुन 1 गते यो पीडालाई टेकेर होइन, यो पीडालाई टेकेर मरिसकेको राजतन्त्रलाई बिउताउँछु भनेर मेचीपुरमा बत्ती बाल्नुभयो। यो पीडा एकतिर छ, वित्तीय क्षेत्रको समस्याका कारण उत्पन्न परिस्थिति मार्फत बल्झिएको पीडा एकतिर छ। अब उहाँलाई चाहिँ राजा चाहियो,
पूर्व राजालाई राखेर उद्घाटन।
पूर्व राजालाई उद्घाटन गर्नु भने जो दुर्गा प्रसाइँ त्यहीँ फस्नुभयो भन्ने हामीले बुझेका हौँ। त्यस कारण यो राजा ल्याउनको लागि वित्तीय शोषण, राजा ल्याएर वित्तीय शोषणको अन्त्य हुन्छ त?
भन्नेमा हामी क्लियर छैनौँ, हुन्न। किनभने 2042 सालमा राजा वीरेन्द्रले खुल्ला अर्थतन्त्रको नीति ल्याएर, निजीकरण आदि इत्यादिको नीति ल्याएर हिजो चाहिँ चुरोट, जनकपुर चुरोट कारखाना डुबाउनलाई सूर्य टोबाको खोल्ने ज्ञानेन्द्र शाहीलाई ल्याएर होइन, ज्ञानेन्द्र राजालाई ल्याएर अनि ऋण मिना हुन्छ, राष्ट्रको विकास हुन्छ, यो वाइघात कुरा हो। उहाँ गलत लाइनमा हुनुहुन्छ। अहिले पनि जो गलत लाइनमा जो जाइने फसिसक्नुभयो उहाँ। त्यसो उहाँको आन्दोलन जस्तो हाम्रो होइन। हामीले यहीँ गणतान्त्रिक व्यवस्थाभित्र यो वित्तीय क्षेत्रको समस्या हल हुनुपर्छ र यसको प्रमुख समस्या भनेको आम उत्पीडित गरिब र विपन्न वर्गमा परेको छ। यसमा कसले पार्यो भन्दा लघुवित्त क्षेत्रले बढी समस्यामा पार्यो। सहकारी क्षेत्रले पनि मध्यम वर्गलाई एउटा चाहिँ बचतको नाममा जम्मा गर्ने अनि सेयर संस्थापकहरू चाहिँ खरबौँ पैसा लिएर भाग्ने, यो पनि अराजकता देखिएको छ र ठुला ब्याङ्कमा पनि समस्या छन्, त्यसलाई हल गर्नुपर्छ भनेर हामी अहिले भनिरहेका छौँ। भन्ने मुख्य समस्या पीडितमा छ, तल्लो वर्गको जनतामा छ। त्यो वर्गको कानमा टेकेर राजाले व्यवस्था विरुद्ध बोलेर सफल हुने कुरा पनि भएन र त्यहीँनिर हाम्रो अन्तर्विरोध र हामीले दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्न, सहयोग गर्न सकेनौँ। हाम्रो फरक यही हो। हामी यही गणतान्त्रिक व्यवस्थाभित्र, यही राज्य व्यवस्थाभित्र अवस्था परिवर्तनको कुरा गरेका छौँ भने उहाँले अब व्यवस्था परिवर्तन गरेर हुन्छ भन्नुहुन्छ। हिजो 100 होइन त्यत्रा वर्ष राणा राजाले चलाएका त हुन् हामीले देखेकै त हो। त्यस कारण त्यो सम्भव छैन। त्यस कारणले हाम्रो र उहाँको आन्दोलनमा धेरै फरक छ।
जस्तो तपाईँहरू यो लघुवित्तमा चाहिँ पीडित लघुवित्त पीडितहरूको जुन पीडा छ यसमा चाहिँ सरकारले कसरी मलम लाउन सक्छ जस्तो लाग्छ, जस्तो विधिगत हिसाबले?
अब सरकारलाई म दुई पटकसम्म प्रधानमन्त्रीसित भेटेँ, एकपटक अनौपचारिक रूपमा बाहिर र काठमाडौँमा बालुवाटारमा दुई पटक। एकपटक राम्रै छलफल पनि भयो वैशाखको 17 गते। उहाँले चाहिँ हल गर्छौँ, नातिदिनुहोस् भन्नुभयो। त्यतिखेर म आमरण अनसन बस्ने कुरा थियो र 17 गते आमरण अनसन नबस्नुहोस्, हामी चाहिँ नीतिगत रूपमा ल्याएर हल गर्छौँ भनेर उहाँले भन्नुभयो। भनेपछि म आमरण अनसन स्थगित गरेँ। स्थगित गरिसकेपछि उहाँले यो नीति तथा कार्यक्रममा जेठको 9 गते प्रस्तुत भएको नीति तथा कार्यक्रममा लघुवित्त र सहकारी क्षेत्रका जटिल समस्याहरूलाई समाधान गर्ने भनेर पनि उहाँले नीति कार्यक्रममा ल्याउनु भएको छ। तर 15 गते बजेट भाषणमा आएन, केही रकम आउनु पर्ने थियो। जो उत्पीडनमा परेका छन् तिनलाई राज्यले एउटा पोलिसी बनाएर यसको हल त गर्नु पर्यो नि त। नभए यो गणतन्त्रमा त ऋण खाएर मर्नुपर्ने, ऋण खाएर भाग्नुपर्ने अवस्था सिर्जना भएको छ, त्यसको त अन्त्य गर्नु पर्यो नि त, हल गर्नु पर्यो भन्ने हाम्रो प्रश्नमा उहाँले चाहिँ त्यो गर्नुभएको थियो। भन्दा 15 गते बजेट भाषणमा आएन। नआइसकेपछि अब यो चाहिँ यहाँ कस्तो अन्तर्विरोध देखियो भने प्रधानमन्त्रीले भनेको कुरा राष्ट्र ब्याङ्कमा लागु नहुने। राष्ट्र ब्याङ्क ठुलो हो कि गभर्नर ठुलो हो कि प्रधानमन्त्री ठुलो हो भन्ने यहाँ अन्तर्विरोध सिर्जना अहिले पनि भइरहेको छ, अहिले पनि भइरहेको छ। प्रधानमन्त्रीले हल गर्न खोजिरहनु भएको छ, राष्ट्र ब्याङ्कले गभर्नरजीले रोकिरहनु भएको छ। यो को ठुलो हो भन्ने हामीले प्रश्न अस्ति पनि गऱ्यौँ पत्रकार सम्मेलनमा। को ठुलो हो, गभर्नर ठुलो हो भने हामीले त्यही किसिमले जनतालाई मुभ गर्नु पर्यो, होइन भने प्रधानमन्त्री ठुलो हो भने त उहाँले भने मान्न पर्यो त गभर्नरले। यो के हो भन्दाखेरि हामीले यो प्रश्न गरेका छौँ। यहाँ जटिल समस्या छ यस विषयमा, तर राज्यद्वारा प्रधानमन्त्रीद्वारा पहल भइरहेको छ भन्ने अहिले पनि बुझिरहेका छौँ र गभर्नरज्यूले अलिकति हेलचक्राइ गर्नुभएको छ। तर उहाँलाई हामी भनिरहेका छौँ छिटोभन्दा छिटो यसको निकासको लागि सकारात्मक हुन्छ। लघुवित्त राख्ने 102वटा लघुवित्तलाई हिजो अनुमति किन दिनुभयो? च्याउ उमारेर चाहिँ लघुवित्त उमार्ने अनि चाहिँ जनतालाई शोषण गर्न पठाउने, यसरी चल्दैन यो लघुवित्त कारण र गरिब र विपन्न वर्ग आर्थिक सामाजिक रूपान्तरणमा जान सक्दैन भन्ने हाम्रो ठाउँमै भएको हुनाले आन्दोलन सुरु गरेर हामी भनिरहेका छौँ। राज्य सकारात्मक छ, गभर्नरज्यू नकारात्मक हुनुहुन्छ। कारण के हो उहाँलाई मैले यहीँबाट प्रश्न गर्न चाहन्छु। गभर्नरज्यूले चाहनुभयो भने प्रधानमन्त्रीज्यू र गभर्नरज्यू हामी बसेर यसको निकास 1 घन्टामा निकाल्न सकिन्छ। हामीसँग छ पोलिसी। लघुवित्त राख्ने कि नराख्ने त्यहाँ क्लियर हुनु पर्यो। त्यस पश्चात कसरी गरिब र विपन्न वर्गलाई चाहिँ आर्थिक र सामाजिक रूपान्तरणमा लगाउने र 2072 को संविधानले लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माणमा कुन भूमिका अनुसार हामी अगाडि बढ्न सक्छौँ र यो राष्ट्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने एजेन्डा हामीसँग छ। त्यो बसेर छलफल गरौँ भन्दा मान्नु समस्या यहाँनिर हो। कारण के हो भन्दा त्यत्रा चाहिँ घ वर्गको ट्याग लगाएर जनतालाई शोषण गरेर कमाएको सम्पत्तिले 75-85% नाफा बाँड्ने लघुवित्तहरूलाई उहाँले चाहिँ अठ्याउन नसक्ने, अनुगमन गर्न नसक्ने, नियमन गर्न नसक्ने भन्दाखेरि सल्लाह गर्न नसक्ने, यो समस्या राष्ट्र ब्याङ्कको गभर्नरज्यूको कमजोरी हो। उहाँ कहाँबाट परिचालित हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। तर नेपाली जनताले कर तिरेर गभर्नरको रूपमा जागिर खाएर आज नेपाली जनता यो ठगिरहेको बेलामा, विष खाइरहेको बेलामा, झुन्डिरहेको बेलामा, विस्थापित भइरहेको अवस्थामा यसलाई उहाँले चाहिँ नजरअन्दाज गरिरहनु भएको छ। यसको परिणाम गम्भीर हुन्छ। हामी भनिरहेछौँ व्यवस्था विरुद्ध हामी लड्दैनौँ। यही व्यवस्थाभित्र अवस्था परिवर्तनको लागि ज्यान आहुति दिन हामी तयार भएर निक्लेका छौँ आन्दोलनमा। उहाँले तुरुन्त बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ र प्रधानमन्त्रीज्यूले पनि पहल गरिरहनु भएको छ, अझै पहल गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ र हाम्रो आकलन छ।
जस्तो भर्खर भन्नुभयो अवस्था विरुद्ध लड्छौँ, व्यवस्था विरुद्ध लड्दैनौँ। जस्तो व्यवस्था नै बदल्ने गरी दुर्गा प्रसाइँ आउनु भएको छ, उहाँ विरुद्ध तपाईँहरूले केही आन्दोलन गर्नुहुन्न नि?
अब उहाँको आन्दोलनलाई हामीले साथ दिन सक्दैनौँ। हामी गणतन्त्रलाई माया गर्छौँ, गणतन्त्रप्रति हाम्रो माया छ, सद्भाव छ। यही व्यवस्थाले नै अधिकार प्रत्यायोजन गरेको छ। त्यही अधिकारलाई प्रयोग गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ। यो व्यवस्था पल्टाउँछु भनेर अहिले सम्भव छैन।
पक्कै पनि लघुवित्त पीडितहरूको पक्षमा आन्दोलन गर्दै हिँड्नु भएको छ, अहिलेसम्मको उपलब्धि चाहिँ के के छ तपाईँहरूको यो संस्थाको?
अब हामीले मूल्याङ्कन गरेको,
भनेको कतिजनाले यो कारोबार चाहिँ समाधान भयो, कति पीडितहरूको भन्ने
अब हामी त्यो समाधान गर्ने ठाउँमा त छैनौँ, होइन। हामी चाहिँ एउटा गल्ती गरेका छन् भनेर राज्यलाई जानकारी दिइरहेका छौँ, होइन। त्यही हो, हामीले समाधान गर्ने पक्ष ठाउँमा छैनौँ नि त, हामीले केही दिन सक्दैनौँ जनतालाई।
मुद्दा उठाउनु
मुद्दा उठाइएको छ। यो मुद्दा मार्फत उपलब्धि के भएको छ भने, यो सही प्रश्न गर्नुभयो हजुरले, उपलब्धि के भएको छ भने हिजो भोलि किस्ता छ भन्दा आज दिदीबहिनीहरू जङ्गलमा लुकेर बस्थे, मकैबारीमा लुकेर बस्थे। जुन समूह किस्तामा जुन सदस्य, जुन आफ्नो साथीहरू लघुवित्तमा खेल्नु भएको छैन, उहाँको घरमा गएर लुकेर बस्नुहुन्थ्यो। अहिले त्यो लुक्न परेको छैन। सङ्घर्ष छ, राज्यसँग माग गरेका छौँ भनेर छाती पिटेर बस्नु भएको छ घरै आनन्दले काम गरेर। यो एउटा उपलब्धि। अर्को उपलब्धि के हो भने आफ्ना बालबालिकाहरूलाई उहाँ दिदीबहिनीहरूले आज संस्थाको सर आउनुहुन्छ भनिसकेपछि आफ्ना बालबालिकाहरूलाई ढाँट्नु पर्थ्यो। पूर्व गयो भने उत्तर गयो भन्नु होला, पश्चिम गयो भनेर भने बाबु भन्नु पर्थ्यो, दक्षिण गयो भने उत्तर गयो गएछ बाबु मम्मी भनिदिए भनेर हिँड्नु पर्थ्यो। त्यो बालबालिकाहरूले ढाँट्न सिकिरहेका थिए, ढाँट्न सिकाउनु परेको थियो आमा हजुरआमाहरूलाई। तर अहिले ती बालबालिकाहरूलाई ढाँट्नु परेको छैन। बाबु सर आउनुभयो भने आन्दोलनमा जानुभएको छ मम्मी भनेर भन है भनेपछि हुन्छ मम्मी भनेर त्यो बच्चाले ढाँटेको छैन। लघुवित्तका कर्मचारी पुगेपछि मम्मी सङ्घर्षमा जानुभएको छ, कतिखेर आउनुहुन्छ थाहा छैन, ढाँट्दैन नि त। बच्चालाई ढाँट्न परेन, त्यो ढाँट्ने अवस्थाबाट पनि मुक्त हुनुभएको छ। र विस्थापित हुने आदि इत्यादिबाट धेरै कम भएको छ। रसी लिएर जाने अवस्था कम छ। कमसेकम सङ्घर्ष समिति भनेपछि रसी लिएर हिँडेको मान्छेलाई कति सयौँ मान्छेलाई फर्कायो हामीले, साथीहरूले फर्काउनु भयो, सयौँ मान्छेलाई चाहिँ विष पिनबाट बचाउनु भएको छ। यति गर्दा गर्दै पनि एकाध ठाउँमा त्यो घटना घटिरहन्, तर पनि यो चाहिँ हाम्रो उपलब्धि हो। र अर्को उपलब्धि, महत्त्वपूर्ण उपलब्धि के हो भने हाम्रो आन्दोलनले अहिलेसम्म ल्याएको उपलब्धि कुनै पनि राजनीतिक दलका पार्टी नेता कार्यकर्ताहरूले जसरी भोट माग्न जान्छन् त्यो भोट मागे अनुसार ती जनता चाहिँ रसी लिएर झुन्डिन रसी लिएर चाहिँ आत्महत्या गर्न गएको व्यथा, विष पिरहेको व्यथा, पङ्खामा लट्किँदै गरेको व्यवस्था व्यथा, विस्थापन हुन बाध्यात्मक अवस्थामा पुगेको व्यथा र सुकुम्बासी हुन बाध्यता बनाइएको व्यथालाई हामीले सङ्घर्ष मार्फत राज्यको टेबलमा ल्याएर, एउटा चाहिँ राज्यको टेबलमा ल्याएर तपाईँको समस्या यो हो, यो जनताले ल्याएको समस्या होइन कि लघुवित्त क्षेत्रले ल्याएको समस्या हो, यसको तुरुन्त हल गर्नुपर्छ भनेर राज्यलाई जानकार गरायौँ। संसद भवन बालुवाटार, संसद भवन नेपालका हरेक कुना काप्चामा र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हामीले यो मुद्दालाई स्थापित गर्न सक्यौँ र नेपालका लघुवित्तहरू असफल भएकै हुन् भन्ने कुरो प्रमाणित गर्न सक्यौँ, जनताका पीडालाई राज्य समक्ष ल्याउन सक्यौँ। यो सबैभन्दा ठुलो उपलब्धि हो।
पक्कै पनि। हस् त, अरू मैले सोध्न छुट्याएको अथवा तपाईँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ।
अब भन्नुपर्ने त धेरै छन्, भन्दै गर्दा 2-3 घन्टा पनि जान सक्छ, त्यस्तो अपेक्षा नगरौँ। हजुरले जायज प्रश्नहरू गर्नुभएको छ र त्यसको उत्तर सकेसम्म म दिने कोसिस गरेको छु। अब नेपालमा यो हामीले लघुवित्त क्षेत्रको आन्दोलन गर्दै गर्दा समग्र वित्तीय क्षेत्रमै समस्या आएको रहेछ भन्ने बुझियो।
वित्तीय क्षेत्रमै समस्या के रहेछ त भन्दा ठुला ब्याङ्कहरूले पनि राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई हैन 7-8% लगानी लगाउने, 2 महिनापछि चाहिँ तपाईँको 18%मा असुल्ने खालको जो वातावरण रहेछ त्यसको परिणामस्वरूप दुर्गा प्रसाइँ बोल्नु भयो जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो एउटा छ। एउटा चाहिँ लघुवित्त जो सहकारीहरूमा त्यस्तै चाहिँ वितण्डता अराजकता छ र लघुवित्त क्षेत्रको त अब हामी आन्दोलन यसैबाट उठायौँ, यसको त त्यो हामीलाई पढाउनै परेन, स्वतः हामी जानकार भयौँ। त्यसैले यो यसको मूल कारक तत्त्व भनेको के हो त भन्दा नेपालको मौद्रिक नीति मुलुकी ऐनभन्दा बाहिर गएर जसरी मुलुकी ऐनमा 10% भन्दा बढीमा लेनदेन कारोबार गर्न नपाइने जो छ, अदालतमा जानुभयो भने तपाईँ कुनै पनि मुद्दा 10%मा छिनोफानो गरिदिन्छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउँछ, कहिले 15मा असुल गरेर लगा भन्छ, कहिले 18-22मा लगा भन्छ, गरिब र विपन्न वर्गलाई 15%मा लगा भन्छ, चक्रवृद्धि ब्याजमा त्यहाँ 45-50 पुऱ्याए। ठुला ब्याङ्कहरूलाई चाहिँ 18 लगा, राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई फेरि भनिएको छ कि 10% भन्दा फाइदा खान पाउन्न भन्ने, यता उता 18%मा लगानी लाउने, कहाँबाट हुन्छ यो? नेपालको मौद्रिक नीतिमा अस्थिरता छ, अराजक किसिमको नेपालको मौद्रिक नीतिले निम्ताएको यो अहिलेको परिस्थिति हो। यो परिस्थितिलाई छिटोभन्दा छिटो राज्यले नेपालको मौद्रिक नीतिलाई जनपक्षीय मौद्रिक नीतिमा परिणत गर्ने, मुलुकी ऐन अथवा ठुला उद्योग व्यवसाय र 5-7%मा कतिमा दिने हो, गरिब विपन्न वर्गलाई चाहिँ निःशुल्क ऋण कर्जा प्रवाह गर्ने र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने, उद्यमशील आयोग या केही विकल्प दिएका छौँ हामीले, उद्यमशील आयोग गठन गर्ने भनेर वडादेखि केन्द्रसम्म उद्यमशील आयोग गठन गर्नुहोस्, त्यसपछि चाहिँ निःशुल्क कर्जा प्रवाह गर्नुहोस्, तालिम दिनुहोस्, उत्पादनको ग्यारेन्टी गर्नुहोस्, बजार व्यवस्थापनको ग्यारेन्टी गर्नुहोस्। इन्डियाबाट किन ल्याउनु पर्यो? यहाँ हरेक चिज यहीँ उत्पादन हुन्छ, विदेशबाट किन ल्याउने, यहीँ उत्पादन हुन्छ। त्यस कारणले त्यसलाई व्यवस्थित गरेपछि बल्ल गरिब उठ्ने होला। यहाँको चाहिँ 10 रुपियाँ टमाटर नकिनिदिएर 5 रुपियाँ टमाटर इन्डियाबाट ल्याउने, यो गलत तरिका भयो। यसले चाहिँ एउटा त्यो बजार व्यवस्थापन आदि इत्यादि भयो भने मुख्यतः के हो त भन्दा हामीले उठाएको मुद्दा नेपालको मौद्रिक नीतिमा अराजकता निम्तिएको छ। यो अराजक खालेको मौद्रिक नीति जो 2 महिना 3 महिनामा मौद्रिक नीति मौद्रिक नीति भन्दै गभर्नरज्यूहरूको कामै त्यही छ कि, कामै त्यही कि अरू कामै नभए मौद्रिक नीति एउटा स्थिर नीति ल्याइदिएपछि 1 वर्षलाई ढुक्क हुन्छ नि, 3-3 महिना फेर्नुपर्छ, 2-2 महिना फेर्नुपर्छ। कस्तो के दिमागले चल्नु भएको छ खै नेपालका नेताजीहरू, गभर्नरज्यूहरू, त्यो हामीलाई पनि अचम्म लाग्छ। हामी एउटा सामान्य नागरिकले सोच्ने कुरा उहाँहरूमा त्यो सोच आउँदैन भने बोलाउनुहोस् न, हाम्रो सल्लाह सुझाव लिनुहोस्, यसरी जाउँ भनेर। देश बनाउने हो नि त, देश बनाउने हो, जनतालाई सुविधा दिने हो, यो राष्ट्रलाई समाजवाद राष्ट्र निर्माण गर्ने होला नि। अनि चाहिँ यस्तो तरिकाले हुन्न, मूल अराजक किसिमको मौद्रिक नीति चाहिँ अहिलेको वित्तीय क्षेत्रको जटिल समस्या हो। यो समस्या हल गर्नको लागि प्रधानमन्त्रीज्यू, गभर्नरज्यू लगायत हामी आन्दोलन पक्ष बसेर एउटा सोल्युसन निकालेर यो देशलाई वित्तीय क्षेत्रमा आमूल परिवर्तन, अर्थव्यवस्थामा आमूल परिवर्तन हुने गरी अगाडि बढ्न सक्यौँ भने यो देशले निकास पाउँछ। र अब यो यही टाउकोमा टेकेर, यही पीडितको टाउकोमा टेकेर व्यवस्थाको विरुद्ध धावा बोल्न पनि त्यो हराएर जान्छ, सिद्धिन्छ। होइन, यसलाई अझै बल्झाउँदै जाने हो भने आज नै त भोलि त्यही दुर्गा प्रसाईको पछि मान्छे लाग्न सक्छ क्या, लाग्न सक्छ।
कति लाग्यो
हेर्नु त अहिले त्यो पीडितहरू हाम्रै साथीहरू पनि सोध्नु भएको छ, हामीले त अब आउने, हामीले त अब हजुरको इच्छा भन्नु पऱ्यो, नागरिकलाई प्रतिबन्ध लाउनु त सकिन्न, तर हामी व्यवस्था विरुद्ध होइन, उहाँको व्यवस्था विरोधी आन्दोलन हो, तपाईँहरूले आफ्नो विचार गर्नुहोस् भनिएको छ होइन।
जबरजस्ती गर्न सक्नु।
अब यसमा चाहिँ मुख्य के हो त भन्दा छिटोभन्दा छिटो वित्तीय क्षेत्रको अराजकता जो ले ल्याएको जो समस्या छ यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने नेपाल सरकार, नेपालका राजनीतिक दल र नेपालका बुद्धिजीवी सबै चाहिँ नागरिकहरूलाई हामी यहीँ अनुरोध गर्दछौँ कि छिटोभन्दा छिटो यो अराजक मौद्रिक नीतिलाई जनपक्षीय मौद्रिक नीतिमा परिणत गर्ने र स्थिर मौद्रिक नीति निर्माण गर्ने र यो वित्तीय क्षेत्रको समस्या तुरुन्त हल गर्ने को लागि छिटोभन्दा छिटो पहल गर्न म हार्दिक अनुरोध गर्दछु सबैलाई। अन्तिममा धन्यवाद दियो पोस्टलाई,
हस्, धेरै धेरै धन्यवाद कुराकानीका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दियो पोस्टलाई, जनताका आवाजहरूलाई जनतामै सम्प्रेषण गरिदिन पहल गर्नुभएकोमा म दियो पोस्ट परिवारलाई सायद ओजेलको खबर सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।